अस्पतालको बारेमा, अस्पतालले दिने सेवाको बारेमा, जनताको चाहिँ त्यो सेवामा कति जनताले दैनिक रूपमा र म चाहिँ मासिक रूपमा र वार्षिक रूपमा कतिले सेवा पाउँछन् भन्ने कुराको सहित र यहाँ के के सेवा दिइन्छ भन्ने कुराको समेत यहाँ चाहिँ के छ भने हार्ट जोर्नीदेखि लिएर इएनटीदेखि लिएर जनरल फिजिसियनदेखि लिएर ओपिडीदेखि लिएर सबै किसिमका र वडा वडामा मेडिकल चाहिँ अधिकृतलाई पनि चाहिँ बेला बेलामा पठाएर सेवा दिने कुरामा जनताप्रति जिम्मेवार भएर कर्तव्यनिष्ठ भएर काम गरेकोमा यो नगरको विशेष गरी मेयर साहब र उपमेयर साहब र उहाँको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले गर्ने भनेकै जनताको लागि कोही पनि पढ्न नपाएर निराशा भएर चाहिँ के छ भने डिप्रेसनमा जान नपाओस्, शिक्षा नपाएर डिप्रेसनमा कुनै गरिब निमुखा सामान्य नागरिक पनि जान नपाओस् र स्वास्थ्य नपाएको कारणले मर्न कोही पनि नपरोस्। त्यस कारणले त्यसको पहिलो दायित्व भनेको तीन तहको सरकारमध्ये स्थानीय सरकारले नजिकबाट हेर्छ, त्यसलाई आवश्यक पर्ने मद्दत प्रदेशले गर्छ, प्रदेश सरकारले नसकेको कुरा सङ्घीय सरकारले गर्छ। त्यस कारणले हामी बिचको सरकार हो, स्थानीय र केन्द्रको बिचको समन्वय गरेर हाम्रो स्तर हाम्रो चाहिँ हैसियत अनुसारको 119 पालिका मध्ये त्यसमा कसले प्रभावकारी ढङ्गले सेवा दिएको छ, जनताप्रति जिम्मेवार भएर स्वास्थ्यको सवाल र शिक्षाको सवालमा शिक्षालाई वास्तवमा भन्यो भने शिक्षा मान्छेको एउटा चाहिँ जीवनयापन गर्ने र एउटा प्रविधि सहितको शिक्षा प्रणाली र शिक्षाले ज्ञान हासिल गर्छ, ज्ञानले विज्ञानलाई चाहिँ के छ भने निम्त्याउँछ। त्यो विज्ञान भनेकै साइन्स हो, त्यो साइन्ससँग जोडेको यो चाहिँ स्वास्थ्य हो। त्यस कारणले यो कुरामा ध्यान दिएर तपाईँहरूले अहिलेसम्म गरेको कुराको लागि मैले धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरा अर्थमन्त्रीज्यूले भनिसक्नुभयो, अब मैले भन्नै परेन, मलाई रोबर राखेरै उहाँले चाहिँ भनिसक्नुभयो कि अब भवन बनाउने कुराको लागि प्रदेश सरकारले चाहिँ के छ भने मद्दत गर्ने कुरा तपाईँहरूको 8 करोडको लागि ठुलो कुरा भएन, मद्दत गर्ने कुरा गर्ने भन्ने कुराको प्रतिबद्धता आइसकेको छ। अर्को कुरा 100 बेडको लागि आइए तपाईँहरूले गरिसक्नु भएको छ, आइए स्वीकृति भइसकेको छ, तर 100 बेड प्राप्तको लागि अन्य प्रक्रिया पुरा गरेर आएपछि त्यो 100 बेडको अनुमति दिने कुरा पनि तुरुन्तै हुन्छ। त्यसमा तपाईँहरूले प्रक्रिया पुरा गर्नु, त्यसलाई एकदम फास्ट ट्र्याकमा हामी गरिदिइहाल्छौँ।
पहिलो कार्यपालिकाको बैठकबाटै पाँचवटा प्रमुख कुरालाई हामी चाहिँ प्राथमिकता दिएर काम गर्ने भनेर शिक्षा, स्वास्थ्य, उद्यमशीलता, खानेपानी र चाहिँ तपाईँको चाहिँ यो के भन्छ खेलकुद सहरको रूपमा यसलाई चाहिँ विकास गर्ने भनेर चाहिँ हामी चाहिँ एउटा लागिरहेको। त्यो लाग्ने क्रममा यहाँ आज हाम्रो खानेपानी मन्त्रीज्यू पनि हुनुहुन्छ। लगभग लगभग त्यसलाई अलिअलि चुनौती देखा परेको थियो। हामीले तिन चारवटा बिग प्रोजेक्टहरूले 2 अरबको खानेपानी योजना चाहिँ अहिले चलिरहेको अवस्थामा एउटा काँडाघारी खानेपानी योजना र यो मूलपानी खानेपानी आयोजनालाई अगाडि बढाउन समस्या अलिकति गाह्रो गाह्रो भइरहेकोबाट मैले खानेपानी मन्त्रीज्यूलाई ल्याएर सबै कुरा भ्रमण गराएँ, देखाएँ। मुख्यमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई पनि त्यो अनुरोध गरिसकेँ। खानेपानीज्यूको प्रस्ताव, मन्त्रीज्यूको प्रस्तावमा यो वर्ष मात्रै हामीलाई करिब 18 करोड जतिको योजना चाहिँ थप भएर हामी चाहिँ काम गर्दैछौँ। त्यसले यहाँको अब यो कार्यकालभित्र हामी हरेक घरमा खानेपानी पुर्याउन सक्ने परिस्थितिमा पुगेका छौँ। म खानेपानी मन्त्रीज्यू र अर्थमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूलाई यो सहयोगका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नगर अस्पताललाई पनि उहाँले अरू अरू विकास बनाउन पनि धेरै सहयोगहरू हामीले पाइरहेछौँ। 35 करोड जति यो वर्ष पनि हामीलाई बजेट चाहिँ नि प्रदेश सरकारबाट विनियोजन भएको थियो विभिन्न शीर्षकमा, सडक, खानेपानी, शिक्षा लगायत विविध कुनै कुनै मन्दिर व्यवस्थापन बनाउनेदेखि सबै कुरालाई टोटालिटीमा चाहिँ गरेर त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामीलाई के भने अरू कुरा हामी बिस्तारै बिस्तारै गर्न सक्ने अलिअलि भइरहेछ, दुई चारवटा बाटाघाटाको कुराहरू अलिअलि काम गर्नुपर्ने होला। तर हाम्रो प्रायोरिटीको सेक्टरमा चाहिँ हामीले आफ्नो इफर्टबाट अगाडि बढाएर ल्याएको यो नगर अस्पताललाई अब हाम्रो लक्ष्य अनुसारको 100 बेडको अस्पताल बनाएर यहीँ अपरेसन थिएटरदेखि आइसियुदेखि लिएर यहाँका चाहिँ गरिब महिला दिदीबहिनीहरूले सुत्केरी हुनुपर्दा ज्यान गुमाउन नपरोस्। सुत्केरी हुँदा मैले कहाँ खर्च गर्ने, मसँग पैसा छैन भनेर अहिले पनि हाम्रो चाहिँ बर्थिङ सेन्टरमा तपाईँको चाहिँ नि सयौँको सङ्ख्यामा चाहिँ नि त्यहाँ उहाँहरूले चाहिँ नि सुत्केरी भइराख्नु भएको छ, त्यहाँ आउनुहुन्छ सेवा लिनलाई। तर त्यहाँ क्रिटिकल केही पऱ्यो भने हामीसँग सेवा दिने केही पनि कुरा छैन। यहाँको अर्को हामीले अहिले सेवा दिइरहेका हाम्रो डाक्टर साहबले दिनमा चाहिँ 100-150 जना त त्यो गाइनेको पेसेन्टहरू यहाँ हेर्नुहुन्छ। त्यो गाइनेको पेसेन्टले अन्तिममा के गर्छ भने 7-8 महिना डाक्टर साहबहरू चाहिँ फलोअप गरेर जचाउँछ, 7-8 महिनापछि उसले यहाँ छोडेर जानुपर्छ। किनभने कुनै क्रिटिकल केही पऱ्यो भने यहाँ अपरेसन थिएटरहरू छैन। अनि त्यसले गर्दा हामीले चाहिँ के भने त्यो महिलाहरूलाई फोकस गरेर हाम्रो आदरणीय उपप्रमुख यहीँ हुनुहुन्छ, उहाँले पनि धेरैचोटि जोड गर्नुभयो।
यो जेसुकै गरौँ अरू गरौँ, स्वास्थ्यमा धेरै काम गर्यो, तर यो अपरेसन थिएटर चाहिँ खोल्नु पऱ्यो प्रमुखज्यू। यसले गर्दा महिला दिदीबहिनीहरूले चाँडो चाँडो सुविधा पाउने कुराहरू रहेछ भन्ने कुरालाई उहाँले धेरै जोड दिनुभयो। हामीले सल्लाह गऱ्यौँ। र त्यसलाई मात्रै होइन, हार्ट जोर्नी जेनरल सर्जरीको कामहरू चाहिँ अहिले काठमाडौँ उपत्यकाको डाक्टर साहबहरू यहाँ हुनुहुन्छ। मैले गरेको रिसर्चबाट चाहिँ थाहा पाएको कुरा चाहिँ के हो भने सरकारी अस्पतालमा, प्राइभेटको भनेन, सरकारी अस्पतालमा जेनरल सर्जरी एउटा ढुङ्गाकै अपरेसन गर्नु पऱ्यो भने पनि, महिलाको पाठेघरको एउटा अपरेसन गर्नु पऱ्यो भने पनि 4 महिना 5 महिना 6 महिना चाहिँ क्युमा बसेर मात्रै उनीहरूले सेवा पाउने अवस्था छ। त्यो प्याक छ, त्यतिको त्यो सेवा चाहिँ त्यतिको बिजी छ। भनेपछि त्यो अवस्थालाई चाहिँ चिरेर हामीले के भने एउटा अपरेसन थिएटर चाहिँ यो के अरे आउँदो दसैँसम्म हामी जसरी यहाँ चाहिँ इस्टाब्लिस गर्ने भनेर हामी त्यो योजना साथ लागिरहेको म आदरणीय मुख्यमन्त्री लगायत मन्त्रीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।